सरकारले सहुलियतपूर्ण कर्जाका लागि 10 शीर्षकमा ब्याज अनुदान दिने कार्यक्रमलाई आगामी वर्ष पनि बजेट मार्फत निरन्तरता दिने घोषणा गरेको छ। निराश बनेका युवालाई देशभित्रै उद्यममा लगाउन यो कार्यक्रमलाई निरन्तरता दिने घोषणा गरिए पनि स्पष्ट बजेट छुट्याइएको छैन। यही कार्यक्रम मार्फत वैदेशिक रोजगारीबाट फर्केका र शिक्षित युवालाई प्रमाणपत्र धितो राखेर ऋण दिने बजेटमा उल्लेख छ। यस्तै दलित समुदायको परम्परागत सिप, कला र पेसाको संरक्षण गर्न सहुलियतपूर्ण कर्जा र सिप विकास तालिममा 50 करोड छुट्याइएको छ। यसबाहेक अरू शीर्षकमा बजेट देखिँदैन, जबकि सहुलियतपूर्ण कर्जा उपलब्ध गराएका बैंकहरूको 15 अर्ब रकम सरकारले तिर्नै बाँकी छ। विगतको बक्यौता सरकारले नतिरेकाले बैंकहरूले कर्जा दिन छाडेका छन्। यसपटकको बजेट बक्यौताका विषयमा पनि मौन छ। यसरी अलपत्र परेको कार्यक्रमबाट युवालाई आशा देखाउनु उचित नहुने विज्ञ बताउँछन्।
विश्वास गर्ने आधार छैन। इतिहास हेर्ने हो भने विश्वास गर्ने बलियो आधार छैन। यो त पब्लिक रिलेसन्सको लागि एउटा बजेटलाई अलिकति समावेशी बनाउने हिसाब किताबले पिआरको लागि बनाएको जस्तो देखिन्छ। घोषणा हुने, भनौँ न, त्यसको प्रशंसा हुने कार्यक्रमको, तर कार्यान्वयन नभएको हुनाले लाखौँ लाख नेपालीहरू बजेट आउँछ, मौद्रिक नीति आउँछ, उनीहरू सुन्छन् तर विश्वास गर्दैन। जागिरको लागि अब विदेशमा जाने जुन प्रचलन छ यसलाई रोक्ने आधार चाहिँ देखिँदैन।
आर्थिक वर्ष 2075-76 देखि सुरु भएको यो कार्यक्रमबाट लाभान्वित हुनेहरू वर्षेनी घटेका छन्। आर्थिक वर्ष 2079-80 सम्म 1,47,000 जनाले 2 खर्ब 13 अर्ब यस्तो कर्जा पाएकोमा अहिले यस्तो ऋण लिनेको सङ्ख्या घटेर 1,03,000मा सीमित छ। विगतमा कर्जा लिएकाहरूले तिर्ने तर थप कर्जा नजाँदा सङ्ख्या घटेको हो। अहिले प्रवाह भएको कर्जा पनि 91 अर्ब मात्र छ। सरकारले 10वटा शीर्षकमा सहुलियतपूर्ण ब्याज अनुदान कार्यक्रममा बैंकहरूबाट ऋण दिने गर्छ। महिला उद्यमशील कर्जामा 6% ब्याज अनुदान दिने गरेको छ भने अन्यमा 5% छ। तर यही ब्याज अनुदान बापतको रकम बैंकहरूलाई भुक्तानी नगर्दा कार्यक्रम अलपत्र परेको हो।
इन्डिपेन्डेन्ट बाहिर संस्थाले चाहिँ यो चाहिँ यसको उपयोगिता के छ भन्ने हिसाबमा चाहिँ रिभ्यू पनि भएको थियो होइन। त्यसमा अब कतिपय सजेसनहरू पनि आएको छ। अनि यहाँ जति पहिला चाहिँ हामीले चाहिँ बढी दुरुपयोग भन्ने समाचार मिडिया आउँदै आएको थियो, त्यो हिसाबमा हेर्दा चाहिँ झन्डै 7%को हाराहारीमा चाहिँ सदुपयोग नभएको देखिएको भन्ने चाहिँ त्यो रिपोर्टले चाहिँ उल्लेख गरेको छ होइन। यसलाई अलिकति रिभ्यू गरेर यसलाई कन्टिन्यू गर्यो भने चाहिँ होइन, हामीले चाहिँ जुन उद्देश्यले होइन उद्यमशीलता विकास गर्ने होइन, अनि अलिकति पिछडिएको अथवा अलिकति मेन स्ट्रिम यो हाम्रो आर्थिक गतिविधिमा चाहिँ आउन नसकेको जति पनि समुदायहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ ल्याउनलाई चाहिँ यसले चाहिँ सहयोग गर्छ।
आर्थिक वर्ष 2075-76 यो कार्यक्रम सुरु गर्दा शैक्षिक प्रमाणपत्र धितोमा राखेर 7 लाखसम्म ऋण दिने भनिएको थियो। आर्थिक वर्ष 2078-79 25 लाख पुर्याइयो। आगामी आर्थिक वर्ष 2082-83 बजेटमा यस्तो ऋण 2 देखि 20 लाखसम्म दिने भनिएको छ। अहिले 76 जना शैक्षिक जनशक्तिले यस्तो कर्जा पाएका छन्। नयाँ कर्जा नपाएकाले यो सङ्ख्या वर्षेनी घट्दो छ। सरकारले बजेटमा घोषणा गर्ने तर आवश्यक रकम व्यवस्थापन नगर्दा युवामा बढ्दै गएको निराशा झनै मलजल हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कुरेलाका साथमा सुदिल पोखरेल, काठमाडौँ।